हेलो एभ्रिवान, आज चाहिँ म तपाईँहरूलाई सेक्कोको यति राम्रो दुईटा ठाउँ एकैचोटि घुमाउन लाँदैछु। Welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा।
Let's go!
मैले चाहिँ जोर्डनको इटन होटलको अगाडि 118 बस लिएर अनि हार्बर टनल क्रस भएपछि चाहिँ फर्स्ट स्टपमा ओर्लिनुपर्छ। अनि त्यहाँनिर चाहिँ अर्को गाडी नम्बर 9 तल सकिवानबाट आएको हुन्छ। त्यो नम्बर 9को गाडी चढेर चाहिँ डाइरेक्ट ड्रागन्स ब्याक भन्ने ठाउँमा ओर्लिनुपर्छ है। सो इजी छ। हामी अहिले चाहिँ आइसकेको छौँ।
हामी चाहिँ यहाँनिर उत्रेर सबैजना यहाँ उत्रिन्छ। हाइकिङ जानेहरू पब्लिक टोइलेट छ अनि उकालो जानुपर्ने हुन्छ। सो यहाँ चाहिँ पब्लिक टोइलेट छ अनि उकालो जानुपर्ने हुन्छ। Hello everyone, welcome back to my channel. अनि यो चाहिँ मेरो फर्स्ट सोलो हाइक है। म कहिले पनि एक्लै सोलो आएको छुइनँ। यो चाहिँ मेरो first experience. So let's go, के के हुन्छ म देखाउँछु है। बाटो चाहिँ यस्तो राम्रो छ, ब्याम्बोहरू। म त थाकेँ कि के हो दुई स्टेपमै। यो चाहिँ मेरो फर्स्ट सोलो एक्सपिरियन्स। मैले चाहिँ कहिले पनि यसरी एक्लै चाहिँ हाइकिङ आएको छुइनँ, तर यहाँ म पहिला पनि साथीहरूसँग त आएको छु। सो यो चाहिँ म फर्स्ट टाइम एक्लै आउँदैछु। डर त लाग्दैन, तर मङ्कीहरू देख्यो भने चाहिँ म भाग्छु होला। Oh my God. कति राम्रो ब्याम्बोहरू, ब्याम्बो बारी। So let's go. I'm so excited है। आजको वेदर चाहिँ राम्रो छैन, तर पनि गर्मी पनि छैन, जाडो पनि छैन, ओभर दामी छ। 2 मिनट चढ्ने बित्तिकै यस्तो दामी भ्यूहरू देखिन थालेको छ है। यसको अझ माथिबाट चाहिँ सेक्कोको भ्यू ओभर राम्रो देख्छ। चाहिँ हिँड्छु अलिकति एकान्त ठाउँमा गएर बस्नु भनेको जङ्गलमा पनि सुख छैन, मान्छेहरू यति ज्यादा है। अहिले हङकङमा ओभर ज्यादा मान्छेहरू भइरहेछ। मैले चाहिँ यो ट्रेलमा कति धेरै यस्तो क्युट क्युट फ्लावरहरू देखेँ। फाइनली यस्तो भ्यू देख्यो। यस्तो बनाएको रहेछ, पहिला त यस्तो बनाएको थिएन है। खतरा ठाउँ बनाएको रहेछ। ड्रागन्स ब्याक भ्यू। यस्तो ढुङ्गै ढुङ्गाहरू छ कि वेदर चाहिँ ओभर शीतल। अनि इभन विकडेजमा अहिले चाहिँ हङकङमा ज्यादा मान्छे भएर होला ट्रेलमा पुरै मान्छेहरू भेट हुने है। म त कन्फ्युज भइरहेको थिएँ आउँ कि नआउँ भनेर। मैले डिसाइड गरेँ आउनुलाई। I'm so happy. एक्लै पनि इन्जोय गर्दैछु म। एक्लै भएर के भयो त, बाटोमा थुप्रै यात्रीहरू भेटिरहेछन्, हेलो भनिरहेछन्, हाई भनिरहेको छु मैले पनि है। So nice. आज चाहिँ फर्स्ट स्टप यहाँनिर लिन्थ्यौँ हामीले, तर अहिले उता पनि बनाएको रहेछ। अनि यहाँ चाहिँ निकै फेमस है यो फ्लावर चाहिँ यहाँनिर जङ्गलतिर घन्टी फ्लावर जस्तै हुन्छ जङ्गलभरि। थुप्रै चाइनिज भ्लगरहरूले पनि यसको बारेमा भिडियोहरू बनाइराखेको हुन्छ। अब यहाँबाट चाहिँ बाटो छुट्टिन्छ। सो हामी चाहिँ ड्रागन्स ब्याक जाने हो। So Dragon's Back is over there है। तर तिरले देखाएको छ। Let's go. त पिक पोइन्टमा आइपुग्यौँ। के के हो, मान्छेहरू सबै यहाँनिर फोटोहरू खिचिरहेको रहेछ। यस, सो फाइनली सेक्को चाहिँ यहाँनिर छ है, स्टार्टिङ पोइन्ट। हामी चाहिँ ऊ यो डाँडाबाट राम्रोसँग देख्न सकिन्छ। So let's go. मान्छेहरू चाहिँ ऊ यहाँ स्टार्टिङमा पुरा फोटो खिचिरहेछ, तर मेन चाहिँ यो माथिबाट राम्रो देखिन्छ। Let's go, म पर भ्यूमा पुगेर देखाउँछु है। धेरैले फोटो खिच्ने ठाउँ चाहिँ यो हो। मान्छे चाहिँ पर बाटोबाट खिचिरहेछ, तर मेन फोटो सिनिक प्लेस चाहिँ यो हो है। ओभरै दामी छ, फोटो सुट गरिरहेछ दामी तरिकाले। डराउनेहरू चाहिँ यतै खिच्नु पऱ्यो, नडराउने चाहिँ ऊ पर डाँडामा जानु पऱ्यो।
On our side. I don't What's left? The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways. And
म चाहिँ यहाँ भ्यू पोइन्टमा बस्दा बस्दा गरेर अलिकति माथि आएको छु। चाहिँ यस्तो देखिरहेको छ। Let's see कहाँ गइँदो रहेछ भनेर। I'm checking out है कस्तो छ भनेर। ड्रागन्स ब्याकको भ्यू पोइन्ट दामी भ्यू देखिने रहेछ है। Back side.
Finding life along the way, melodies we haven't played. No, I don't want no rest.
Wow, so nice.
Echoing around these walls, fighting to
यहाँ अर्को साइडबाट चाहिँ यस्तो देख्दो रहेछ है। आजको वेदर खुलेको छैन, म कहिले पनि यसरी एक्लै घुम्न आएको थिएन। So this is my first solo hike है। I'm enjoying it. अनि एकदमै पिसफुल भइरहेछ, मन शान्ति भइरहेछ है। अनि यो चाहिँ म आएको बाटो जस्तो लाग्छ मलाई। सो म चाहिँ सबै डाँडाहरू घुमेर आइसकेको छु। फेरि ब्याक here. अब चाहिँ अघि आएकै बाटो बस स्टपमा झरेर तल बजार देखिरहेछ नि, सेको बजार जाँदैछु, सेको बिच जाँदैछु है त। फाइनली यही बस चढेर सेको आइसकेको छौँ। अब यहाँ अलिकति केही खाएर फेरि अर्को डाँडा चढ्न जाउँ है त। कस्तो वेदर पनि खुल्यो अहिले चाहिँ। माथिको डाँडाबाट चाहिँ बस चढेर यता तल बजार आइसकेँ, सेको बिच आइसकेँ है। वा सुनसान रहेछ बिचमा चाहिँ। र म चाहिँ आज यो बिचमा भन्दा पनि अर्को साइडमा लाँदैछु तपाईँहरूलाई है। Let's go back. यहाँनिर चाहिँ म उहाँ बस स्टपबाट आएको, अनि यो मेन पोइन्ट, अनि बिच यता जान्छ भने यो यता चाहिँ हामी अर्को लभर्स ब्रिज जाँदैछौँ है। मैले पहिला पनि भिडियो बनाएको थिएँ, तर पहिला चाहिँ पानी परेर वेदर राम्रो थिएन। सो आज म फेरि जाँदैछु, स्टिल टाइम छ। सो म आज फेरि स्टिल जाँदैछु लभर ब्रिजमा है। क्युट क्युट घरहरू छ यता भित्रभित्र चाहिँ बस्ती हो। मैले पहिला पनि भिडियो चाहिँ बनाएको थिएँ, तर पनि फेरि वान्स मोर। सो क्युट बस्ती क्या, सानो सानो लभर्स हाउस जस्तो क्या, क्युट लभ हाउसहरू छ सानो सानो। फाइनली हामी चाहिँ यस्तो एजमा आएर यसको पछाडिपट्टि चाहिँ सानो टापुमा जाने बाटो छ, भ्यू पोइन्ट छ। उयो रक जाने हो, उयो रकको डाँडा, यहाँ मुनिबाट बाटो छ। सो यहाँनिर मन्दिर पनि छ, बन्द छ मन्दिर चाहिँ किन हो। सो अल the way यताबाट आएको। So let's go. Bridge नाघेर हामी चाहिँ डाँडा जानुपर्ने हुन्छ। डाँडामा चाहिँ घाम लागिरहेछ, मान्छेहरू पनि टन्नै छ जस्तो छ। वाउ, समुद्र कस्तो साह्रो छालाइरहेछ। यहाँको भ्यू चाहिँ ओभर खतरा छ है। छ ब्लू ब्रिज बनाइदिएछ, तर लभर्स ब्रिज पनि भन्छ यसलाई चाहिँ। मान्छेहरू टन्नै फोटो भिडियोजहरू बनाउँछ यहाँनिर चाहिँ। लभर्स ब्रिजमा आइसकेको छु। अब म चाहिँ माथि डाँडा जाँदैछु। सो तपाईँलाई देखाउँछु, माथिको डाँडा जाँदैछु। यताबाट आएको ओभर दामी भ्यू छ र इन्ट्री लाइट गरिरहेछ। ओभर घाम लागेर यार अहिले त खपी नसक्नु भयो त। अघि डाँडामा जाडो भएर कस्तो भइरहेको थियो, अहिले घाम लागेर खपी नसक्नु भयो। छाता ओढ्ने बेला भइसक्यो।
यहाँको विशेषता चाहिँ म यहाँबाट इभन 2 मिनटभित्र पसेको छुइनँ, यस्तो राम्रो भ्यू देखिन्छ है। Oh my goodness, look at these rocks. So nice, मान्छेहरू फिसिङ गर्दैछ। आजको दिन चाहिँ ओभर अनएक्सपेक्टेड है। अघि नै चाहिँ ओभर वेदर बिग्रिरहेको थियो, अहिले ओभर खुलिरहेछ। So I am so happy वेदरले साथ दिएकोमा। ल, यहाँनिर चाहिँ केटाकेटीहरूको रक क्लाइम्बिङ पनि हुँदै रहेछ है। यो चाहिँ रक क्लाइम्बिङ हुँदैछ, ओभर उकालो। Nice. Welcome to Lovers Bridge hike है। माथिको डाँडाबाट यहाँ तल बजार झरेर फेरि उयो निलो ब्रिज हुँदै यस्तरी आएको। अनि यहाँ बच्चाहरूको रक क्लाइम्बिङ पनि हुँदै रहेछ, टेन्टहरू छ। मेन पोइन्ट हाई पोइन्ट यहीँनिर हो। फाइनली म चाहिँ हाई पोइन्टमा आइसकेँ। म चाहिँ हाई पोइन्टमा आइसकेँ। कस्तो शीतल भयो, यस ओभर गर्मी भइरहेको अहिले चाहिँ। अघि माथि डाँडामा चाहिँ ओभर जाडो लागिरहेको थियो। 360 भ्यू तपाईँहरूलाई म देखाउँछु, पहिला पनि देखाएको थिएँ। सो ल, मेरो पोइन्ट छ, त्यहाँबाट पारी देख्छ, अहिले देखाउँछु। सो यहाँनिर चाहिँ यस्तो दामी 360 भ्यू, सेक ओ यहाँनिर छ। अनि म चाहिँ माथि डाँडा चढेर आएको अघि। सो here, अनि बिग वेभ चाहिँ पर देखिरहेको छ टाढो। So nice. अब यहाँनिर एकछिन बसेर जानुपर्ने हुन्छ। Let's go.
On our side. I don't wanna waste what's
यहाँबाट चाहिँ यस्तो भ्यू देखिन्छ है।
The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go.
So finally यता आउँदाखेरि चाहिँ यस्तो डेन्जर प्लेस देखिने रहेछ है। खाजा ब्रेक है। भ्यूको साथमा चाहिँ हामी चाहिँ एनर्जी ड्रिङ्क र चिप्स खानुपर्ने हुन्छ। ल, यहाँ चाहिँ रक क्लाइम्बिङ पनि भइरहेको रहेछ है। सो नाइस, केटाकेटीहरू बच्चाहरू ल्याएर। सो आजको भिडियोलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in next video. Till then, stay safe, stay happy and stay blessed everyone. Bye bye.